अब सारथी हालचाल विस्तारमा। बडिगाड गाउँपालिका गाउँसभाको 18औं अधिवेशन मंगलबार ग्वालीचोरमा सम्पन्न भएको छ। अधिवेशनले बडिगाड गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको प्रगति समीक्षा, उपाध्यक्ष भीमसेन वनले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को बजेट तथा वार्षिक कार्यक्रम माथिको संशोधन तथा विधायन समितिका संयोजक जङ्ग बहादुर बलालले प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतले पारित गरेको छ। आर्थिक वर्षको करिब मध्य अवधि अर्थात् हालसम्म कुल बजेटको 49.67% अर्थात् 35,09,55,000 अनुदानतर्फ कुल आम्दानी भएको गाउँसभामा जानकारी गराइएको छ। त्यस्तै खर्चतर्फ चालु खर्चमा 26.9% अर्थात् 14,98,04,821 रुपैयाँ तथा पुँजीगततर्फ 10.65% अर्थात् 1,62,18,750 रुपैयाँ खर्च भएको छ। आन्तरिक आम्दानीतर्फ 29,94,969 रुपैयाँ उठेको अध्यक्ष अधिकारीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सभाले पारित गरेको बजेट तथा वार्षिक कार्यक्रममा 1,41,11,000 बजेट संशोधन गरिएको छ। संशोधनमा समपुरा कोषबाट 35 लाख संशोधन गरी आधारभूत अस्पताल सञ्चालन तथा व्यवस्थापनमा 50 लाख, नयाँ गाउँ निगलपानी गङ्गरे मोटर बाटोको लागि 10 लाख तथा पुरानो हेल्थ पोस्टदेखि आधारभूत अस्पताल मोटर बाटो स्तरोन्नतिको लागि 5 लाख विनियोजन गरिएको छ। त्यस्तै फोहोर मैला व्यवस्थापनमा विनियोजित 10 लाख बजेटबाट 8 लाख संशोधन गर्दै बडिगाड भुपू सैनिक कल्याण सङ्घ सामुदायिक भवन निर्माणमा 5 लाख, गिरङ्दी सिमलचोर मोटर बाटोको लागि 1 लाख, आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङ मोटर बाटोको लागि 1 लाख र दोभान खोला साँघु निर्माणका लागि 1 लाख छुट्याइएको छ। त्यस्तै पोषण मैत्री कार्यक्रम सञ्चालन, कानुनी साक्षरता कार्यक्रम, सामाजिक सुरक्षा कोष सञ्चालन लगायतका शीर्षकबाट बजेट संशोधन गर्दै प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब भत्ताको लागि 10 लाख विनियोजन गरेको छ। उपाध्यक्ष वनले प्रस्तुत गरेको संशोधित बजेटमा सुत्केरी बिदा सट्टा शिक्षण अनुदानलाई संशोधन गरी सक्न्यार गाउँघर क्लिनिक व्यवस्थापनमा 1 लाख, विपद व्यवस्थापन सामग्री खरिदको लागि 15 लाखबाट 11 लाख संशोधन गर्दै माई स्थान प्रावि ओडा कार्यालयको पहिरो हटाउने, ताल घुम्ती निर्माण, झोलुङ्गे पुल मर्मत लगायतमा खर्च गरिने भएको छ। गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रमबाट कलाजिङ बाल विकास केन्द्र शौचालय निर्माणमा 1 लाख तथा खड्कदेवी माविको रङरोगनमा 2 लाख विनियोजन गरेको छ। त्यस्तै विभिन्न शीर्षकहरूलाई संशोधन गर्दै खार्ले खेल मैदान व्यवस्थापनमा 3 लाख, अदुवाबारी सामुदायिक भवन निर्माणमा 2 लाख लगायत विनियोजन गरेको छ भने विभिन्न वडाका शीर्षक नमिलेका योजनाहरूको नाम संशोधन गरेको छ। सभाको शून्य समयमा गाउँसभा सदस्यहरू ईश्वरमान विक, राजु थापा, विष्णुमाया अर्याल र लालबहादुर छन्त्यालले सवाल उठाउनु भएको थियो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 स्थित श्री महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयमा गठन गरिएको स्काउट 2082 को दीक्षान्त समारोह भव्य रूपमा सम्पन्न भएको छ। विद्यालयमा अध्ययनरत स्काउट सदस्यहरूलाई औपचारिक रूपमा दीक्षित गर्ने उद्देश्यले आयोजित उक्त समारोह उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको विद्यालयका शिक्षक तथा स्काउट नायक सम्झना कडेलले जानकारी दिनुभयो। दीक्षान्त समारोहमा विद्यालयका प्रधानाध्यापक देवीराम शर्माले स्काउट आन्दोलनले विद्यार्थीहरूको व्यक्तित्व विकास, अनुशासन, नेतृत्व क्षमता तथा सामाजिक उत्तरदायित्व बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले स्काउट मार्फत विद्यार्थीहरू समाजप्रति जिम्मेवार नागरिक बन्ने पनि विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा स्काउटका उद्देश्य, सिद्धान्त तथा जिम्मेवारीबारे जानकारी गराउँदै नवदीक्षित स्काउट सदस्यहरूलाई समाज सेवा, विपद व्यवस्थापन, वातावरण संरक्षण तथा राष्ट्रिय भावनाका साथ कार्य गर्न प्रेरित गरिएको थियो। दीक्षान्त समारोहका क्रममा स्काउट प्रतिज्ञा वाचन गरिनुको साथै विभिन्न प्रेरणादायी सन्देशहरू समेत प्रस्तुत गरिएको थियो।
गलकोट नगरपालिका 5 हरिचौर स्थित गलकोट दरबार पर्यटकीय हब बन्दै गएको छ। पछिल्लो समय दरबारको पुनर्निर्माण र तीव्र प्रचार प्रसार हुँदा पर्यटकको आकर्षण बढेको हो। दरबार क्षेत्र अवलोकनसँगै तस्बिर खिच्ने, भिडियो बनाउने र रमाउनेको संख्या बढ्दो छ। 100 वर्ष पुरानो दरबार अवलोकन गर्ने आन्तरिक पर्यटकको संख्या एक वर्षमै 20,000 पुगेको छ। तत्कालीन मल्ल राजाले सञ्चालन गरेको गलकोट दरबार पर्यटक आकर्षण गर्ने प्रमुख माध्यम बनेको तत्कालीन राजा भरत बम मल्लका नाति मन्जेश बम मल्लले जानकारी दिनुभयो। गलकोटको इतिहास जोगाउनु हाम्रो दायित्व हो। पुर्खाले बनाएको इतिहास हाम्रो सन्ततिसम्म पुगोस् भन्ने हेतुले संरक्षणमा लागि परेका छौँ। दरबारको संरक्षण गर्ने दायित्व हामीमा आएको छ। संरक्षणको लागि हरपल तत्पर छौँ, मल्लले भन्नुभयो। तलतिर हरिचौर बजार, दरमखोला, माथितिर घुम्टे पहाड र टेउवा बीचमा छ। गाईघाट झरना र टेउवा अन्तर्राष्ट्रिय मूर्तिकला पनि नजिकै रहेको हुँदा त्यहाँ घुम्न पुगेका पर्यटकहरू पनि दरबारमा आउने मल्लले बताउनुभयो। मध्य पहाडी लोकमार्ग हुँदै ढोरपाटनसम्म पुग्ने पर्यटकको रोजाइमा समेत दरबार रहेको उहाँको भनाइ छ। तत्कालीन मल्ल राजाका सन्तान विस्थापित भएपछि जीर्ण भएको दरबार अहिले पुरानै स्वरूपमा फर्काइएको छ। अहिले दरबारका झ्याल ढोका पुरानै स्वरूपमा फेरिएको छ भने रङरोगन र मर्मत सम्भारपछि चिटिक्क बनाइएको छ। दरबार आन्तरिक पर्यटकको आकर्षणमा पर्दै गएपछि दरबारलाई संरक्षणसँगै हेर्न आउनेहरूलाई दरबार क्षेत्रमै 1.5 वर्षदेखि रेस्टुरेन्ट पनि सञ्चालनमा ल्याइएको छ। दरबार क्षेत्रमा रहेको पुरानो घरलाई मौलिक रूपमा पुनर्निर्माण गरी रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ भने दरबारलाई अवलोकनको लागि राखिएको छ। मल्ल सहितका 4 युवाले 50 लाख लगानीमा दरबार मर्मत गरी रेस्टुरेन्ट सञ्चालनमा ल्याएका हुन्। दरबार परिसरमा माछा पोखरी बनाएर विभिन्न प्रजातिका माछा समेत पाल्दै आएका छन्। उक्त गलकोट दरबार र वरपरको जग्गा मल्लकी आमा सरोजा मल्लको नाममा रहेको छ। विक्रम सम्वत 2039मा राजा भरत बम मल्लको निधन भएको इतिहास छ। राजा मल्लको निधनपछि दरबार संरक्षणको जिम्मा छोरा माधव मल्लमा आएको थियो। परिवारसहित दरबारमा बस्दै आएका माधव मल्ल द्वन्द्वको समयमा दरबारमै मारिएका थिए। दरबारको पर्खाल, पोखरी, बगैँचा, धनसार, शीतलपाटी मन्दिरसँगै झन्डै 5 रोपनी क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2059 वैशाखमा भएको हत्यासँगै मल्ल परिवार त्यहाँबाट विस्थापित बनेर काठमाडौँ गएपछि दरबार जीर्ण बनेको थियो। पछिल्लो समयमा नाति मन्जेश बम मल्लले दरबारको संरक्षण गरेपछि पर्यटकहरू आउने क्रम बढिरहेको छ। विक्रम सम्वत 1968 को अन्त्यतिर राजा नारायण बम मल्लको निधन भएपछि भरत बम मल्ल गलकोट राजाका अन्तिम राजा भएका थिए। विक्रम सम्वत 1989मा ढुङ्गा, माटो, इँटा र काठ प्रयोग गरेर कलात्मक शैलीमा बनेको यो दरबार हेर्न, फोटो खिच्न र भिडियो बनाउनको लागि नेपालका विभिन्न क्षेत्रबाट त्यहाँ पुग्ने गरेका छन्। गुल्मीको रेसुङ्गा विमानस्थलबाट पछिल्लो समय हप्ताको 4 दिन तालिका अनुसार नियमित हवाई उडान हुँदै आएको रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले बताउनु भएको छ। विमानस्थलबाट हप्तामा 4 दिन आइतबार, मंगलबार, बिहिबार र शनिबार नेपाल एयरलाइन्सको जहाज मार्फत नियमित उडान भइरहेको हो। लामो समयसम्म उडान अनियमित हुँदा नागरिकले समस्या भोगेका थिए। मौसम प्रतिकूलताका कारण विभिन्न समयमा विमानस्थलबाट उडान प्रभावित हुने गरेको थियो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ बागलुङ क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु शर्मा चालिसेको नाम सिफारिस भएको छ। नेकपा एमाले क्षेत्रीय समन्वय कमिटी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को आइतबार सम्पन्न बैठकले चालिसेको नाम सर्वसम्मत सिफारिस गरेको एमाले जिल्ला उपाध्यक्ष विष्णु भूषालले जानकारी दिनुभयो। क्षेत्रीय समन्वय कमिटिका संयोजक तथा जिल्ला उपसचिव कर्मती पुन मगरको अध्यक्षतामा बसेको बैठकले उम्मेद्वारका लागि दावी गरेकाहरूसँगको परामर्शपछि चालिसेको नाम एकल रूपमा सिफारिस गरेको हो। चालिसे 2079 को संसदीय निर्वाचनमा सोही क्षेत्रबाट एमालेको उम्मेद्वार हुनुहुन्थ्यो। तत्कालीन गठबन्धनका उम्मेद्वार देवेन्द्र पौडेलसँग थोरै मतले पराजित चालिसे हालै सम्पन्न एमालेको 11औं महाधिवेशनबाट गण्डकी भूगोलमा महिलातर्फबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो। नेपाली कंग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेर राजनीतिमा सक्रिय चालिसेलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरेपछि क्षेत्र नम्बर 2 मा एमाले नेता तथा कार्यकर्तामा उत्साह थपिएको संयोजक पुन मगरले बताउनुभयो। नेकपा एमाले क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 2 ले शुक्रबार गलकोटमा राखेको उम्मेद्वारहरूका आकांक्षीहरू बीचको छलफलमा विघटित प्रतिनिधि सभामा एमालेका समानुपातिक सांसद रहेका देवी प्रकाश भट्टचन र ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सहित झन्डै 12 जनाले दाबी प्रस्तुत गरेका थिए। भट्टचन र नेपाली सहित प्रदेश कमिटी सदस्यहरू भीमप्रसाद शेरचन सुनिल, टङ्क प्रसाद पौडेल, तिलक उप्रेती, पूर्व प्रदेश कमिटी सदस्य यामबहादुर श्रीस, पूर्व जिल्ला उपाध्यक्ष लक्ष्मण पुन, पूर्व प्रदेश कमिटी सदस्य अमर सिंह घरती, जिल्ला कमिटी सदस्य युवराज महत, बागलुङ काठमाडौँ सम्पर्क मञ्चका दलवीर भण्डारी, गलकोट नगर कमिटीका उपाध्यक्ष ईश्वर बोहराले उम्मेद्वारको लागि दावी गर्नुभएको थियो। प्रारम्भिक छलफलमा धेरैले दावी गरे पनि क्षेत्रीय समन्वय कमिटीले एकल नाम सिफारिस गरेर निर्वाचनमा केन्द्रित हुने वातावरण सिर्जना गरेको उपाध्यक्ष भूषालले जानकारी दिनुभयो। प्रत्येक चौमासिकमा पालिकाले प्रवाह गरेका सेवाका बारेमा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान छ, तर गुल्मीको इस्मामा भने पछिल्लो निर्वाचित जनप्रतिनिधि आएपछि सार्वजनिक सुनवाई नै नभएको पाइएको छ। निर्वाचित भएको 3.5 वर्ष पुरा हुँदा समेत हालसम्म एउटा पनि सार्वजनिक सुनवाई हुन सकेको छैन। हुन त यो इस्माको लागि कुनै नौलो कुरा भने होइन। यसभन्दा अगाडिको निर्वाचन टिमले पनि 5 वर्षको अवधिमा दुईवटा मात्रै सार्वजनिक सुनवाई गरेको थियो। गाउँपालिकाले सार्वजनिक सुनवाई नगर्दा पालिकाको सेवाबाट नागरिकले गुनासा तथा सुझाव राख्नबाट वञ्चित भएका छन्। वडा नम्बर 5 इस्मा रजस्थलका स्थानीय नवीन अर्यालले समयमा सार्वजनिक सुनवाई गरेर जनताका गुनासाहरू स्थानीय सरकारले सुन्नुपर्ने बताउनुभयो। आफूहरूले प्रवाह गरेका कार्यप्रति जनताको प्रतिक्रिया र सुझाव पनि आउने भएकाले त्यसबाट पृष्ठपोषण प्राप्त हुने हुँदा त्यसबाट भाग्न नहुने उनीहरूको तर्क रहेको छ। र नेकपा एमाले राष्ट्रिय सभा सदस्यमा पार्टी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पठाउने भएको छ। बुधबार मनोनयन हुने लुम्बिनी प्रदेशको महिलातर्फ झाँक्रीलाई पठाउने निश्चित भएको एमालेका एक नेताले बताएका छन्। राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट महिला क्लस्टरमा उनलाई अघि सारिएको हो। झाँक्रीले गुल्मीको क्षेत्र नम्बर 2 बाट प्रत्यक्षमा निर्वाचन लड्न पाउनुपर्ने माग गर्दै आएकी थिइन्, तर त्यहाँको क्षेत्रीय कमिटीले अहिलेको अवस्थामा उपाध्यक्ष गोकर्ण विष्टलाई नै अघि सार्ने निर्णय गरेपछि उनीहरू सहितका आकांक्षीले केन्द्रबाट सोही क्षेत्रको लबिङ गर्दै आएका छन्। मंगलबार राति एक्कासी उनलाई राष्ट्रिय सभामा जानको लागि पार्टी हेडक्वार्टरबाट प्रस्ताव आएको हो। त्यसपछि बाँकेकी शान्ति ढकालको नाम आएको थियो, तर त्यसअघि बाँकेकी शान्ति ढकालको नाम आएको थियो, तर अन्तिम समयमा झाँक्रीको नाम आएको हो। बाँकेकी ढकालले बुधबार मनोनयन दर्ताको लागि निकटस्थहरूलाई खबर गरिसक्नु भएको थियो। रामकुमारी निकट स्रोतले पार्टीबाट त्यो प्रस्ताव आएको स्वीकार पनि गरेको छ। झाँक्री आफैले राष्ट्रिय सभामा जान अस्वीकार गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले गुन्डुमा बोलाएर मंगलबार राति सम्झाउनु भएको हो। त्यसपछि एमाले सचिव तथा प्रदेश लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले मंगलबार साँझ फोन गरेर झाँक्रीलाई बुधबारको मनोनयन गर्न दाङ जान प्रस्ताव गर्नुभएको हो। लुम्बिनी प्रदेश अन्तर्गत खुल्ला महिला र अपाङ्गता क्लस्टरबाट एक एक गरी 3 जना सदस्य चयन हुनेछन्। निर्वाचन आयोगले फागुन 20 गतेदेखि रिक्त हुने पदका लागि निर्वाचन तालिका जारी गरेको छ। यस अनुसार पौष 23 गते उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। निर्वाचन नजिकिँदै गर्दा दलहरूले आन्तरिक तयारी र उम्मेद्वार छनौटमा जोड दिएका छन्। हामी यिनै खबर प्रसङ्गसँगै बिहान 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडिगाड गाउँपालिका गाउँसभाको 18औं अधिवेशन हिजो सम्पन्न। गाउँसभाबाट कुल 1,41,11,000 बजेट संशोधन। गुल्मी मुसिकोटको महेन्द्र आदर्श नमुना माविका स्काउट विद्यार्थी दिक्षित। स्काउट मार्फत विद्यार्थीहरू समाजप्रति जिम्मेवार नागरिक बन्ने विश्वास।
पछिल्लो समय पर्यटकीय हब बन्दै गलकोट दरबार, गुल्मीको रेसुङ्गा विमानस्थलबाट नियमित उडान सुरु। बागलुङ क्षेत्र नम्बर 2बाट आगामी निर्वाचनका लागि एमाले नेत्री मन्जु शर्मा चालिसे एकल सिफारिस र एमालेको राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्रीलाई अगाडि सारियो लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। हवस् त अहिलेको लागि नै खबर प्रसङ्गसँगै बिहान 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै प्रविधि कक्षका अनिस पाठकसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी एफएम 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। साथै यस पछाडि प्रसारण हुने तपाईँको आजको राशिफल सुन्न पनि नभुल्नुहोला। नमस्ते।
शिरको टोपी भुइँमा खस्न नपरोस्।
वीरताले चिनिएको देश, नेपाली नेपाली बीचमा द्वन्द्व सिर्जना नहोस्।
के हिमाली, के पहाडी, के तराई, हाम्रो नजरमा सबै समान।
कोही छैनन् पराई, हामी सबैलाई समान देख्दै।
शान्ति, समृद्धि र समुन्नत समाजको लागि रेडियो सारथी 107.4 मेगाहर्ज, बस्ती बस्तीको बोली।
नमस्कार।